दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। भारतले मात्र होइन, चीनले पनि विभिन्न ठाउँमा सीमा मिचेको कुरा बिस्तारै बिस्तारै बाहिर आएको छ। कोर्लाङपारीको सीमा स्तम्भ टुप्पोबाट फेटसम्म पुगिसकेको छ। समाचार हामी दोलखाको बताइरहेका छौँ। दोलखामा एउटा सिमानामा स्तम्भ सारिएको छ, चीनले सारेको भन्ने कुरा बाहिर आएको छ। आज हामी यसै विषयअनुसार तपाईलाई केही कुराहरू जानकारी गराउनेछौँ। तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो समाचार विभिन्न अनलाइन पत्र पत्रिकाहरूमा आज छापिएको छ। दोलखाको बिगु गाउँपालिका 1 लप्चीमा रहेको लगभग 57 नम्बर सीमा स्तम्भ सारेर चीनले कोर्लाङपारी क्षेत्रमा पुर्याइसकेको छ। लगभग 6 हेक्टर जमिन मिचे पनि मिचिएको जमिन फर्काउन सरकारले चिनिया पक्षसँग कुनै पनि कूटनीतिक पहल गर्न सकेको छैन। 2019 सालमा राखिएको सो सीमा स्तम्भ साविक स्थान कोर्लाङपारीको टुप्पोबाट फेदसम्म सारिएको 2063 सालमा सरकारले खटाएको सीमा सुपरिवेक्षण टोलीले नापी विभाग रिपोर्ट बुझाएको थियो। सीमा मिचिएको भन्दै उक्त सीमा स्तम्भ पुरानै अवस्थितिमा लैजानको लागि सरकारले चिनिया पक्षसँग सामान्य दाबी गर्दै आए पनि यो विषयलाई सरकारले कूटनीतिक पहल गरेर समाधान गर्न सकेको छैन। दर्शकवृन्द, सो सीमा स्तम्भ 2019 पछि दुई पटक भएको सीमा अवधि तथा सुपरिवेक्षणको क्रममा नभेटिएको भन्दै नेपाली पक्षले अनेक आशंका गर्दै आएको छ। नापी विभागका अधिकारीहरूका अनुसार 2063 र 2045 सालमा दुई देशको संयुक्त टोलीले सो सीमा सुपरिवेक्षणको क्रममा हेर्न जाँदाखेरि दोलखा स्थित सीमा क्षेत्रका अरू स्तम्भ भेटिए पनि 57 नम्बरको सीमा स्तम्भ साबिक ठाउँमा भेट्टाउन सकेको थिएन। सरकारले त्यहाँ सीमा मिचिएको भन्दै सार्वभौमिकताबारे चिनिया पक्षसँग अडान राख्दै आएको बताउने गरेका छन्। गत वैशाखमा बिकु गाउँपालिकाका उपाध्यक्ष सञ्जीव ओली, वडा अध्यक्ष हरिण्य गुरुङ सहितको टोलीले कोर्लाङपारीको टुप्पोमा पुगेर 2019 सालमा स्थापना गरिएको 57 नम्बरको पिलर फेला पारेको दावी गरेको थियो। त्यहाँ पुग्न सीमा गाउँपालिका लाप्चीबाट 12 घण्टा लागेको थियो। टोलीले बताएको थियो। यो कुरा आजको नागरिक दैनिकमा समाचार पनि छापिएको छ। हाम्रो देशको सिमाना इन्डियाले मात्र होइन, चाइनाले पनि बिस्तारै बिस्तारै मिच्न थालेको छ। सरकारको यो कुरामा भने ध्यान जानै पर्छ। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला। आजको लागि यो समाचार यति नै। इन्फो खबर हेर्दै गर्नुहोला।